पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ चाहिँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या युङ्गजु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा भक्तपुर नगरपालिका एवं ख्वपस परिवारको तर्फबाट सम्पूर्ण श्रोतावृन्दहरूमा सुख, स्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजको श्रृङ्खलामा आउँदो असोज 18 र 19 गते हुन गइरहेको नेपालभाषा साहित्य सम्मेलन तमुङज्याको अन्तिम तयारी, अतिथि, वक्ता तथा साहित्यकार विवरण लगायत तमुङज्यासँग सम्बन्धित विभिन्न जानकारीबारे 45औं नेपालभाषा साहित्य तमुङज्या ग्वसाखलका उपाध्यक्ष श्यामसुन्दर मातांसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी तमुङज्या अन्तर्गतको सांस्कृतिक उपसमितिको गतिविधि तथा तयारी सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै तमुङज्या तयारीमा अन्य उपसमितिहरूका गतिविधिबारे प्रतिनिधिहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। जनता म्वासाः भाषा म्वाइ अर्थात् जनता बाँचे भाषा बाँच्छ भन्ने मूल नाराका साथ हरेक वर्ष कौलाथो द्वादशी र त्रयोदशीका दिन नेपालभाषा साहित्य सम्मेलन तमुङज्या सञ्चालन हुँदै आएको छ। हाम्रो संस्कृति, भाषा, साहित्य र कला उत्थान गर्ने उद्देश्यका साथै समसामयिक राजनीतिक विषयमा जनतालाई सचेत गर्न नेपालभाषा साहित्य सम्मेलन तमुङज्या स्थापना भई सञ्चालन हुँदै आइरहेको छ। यस सम्मेलनले श्रमिक, मजदुर, किसान वर्गको मुक्ति, हक र अधिकारलाई सम्बोधन गर्नुका साथै शोषण र अन्याय विरुद्धको आवाजलाई उठाउने पृष्ठभूमि प्रदान गर्दछ। दबाइएका भाषा, साहित्य र संस्कृतिको उत्थान गर्ने र शोषित पीडित कामदारका जनतालाई आमूल परिवर्तनका लागि एकताबद्ध एवं सङ्गठित गर्नु नै तमुङज्याको मुख्य लक्ष्य हो। श्रमिक जनताले सिर्जना गर्ने साहित्य नै यस सम्मेलनको विशेषता र गौरव हो। नेपालभाषा साहित्य सम्मेलन तमुङज्याको तयारीमा विभिन्न साहित्यकार, भाषाविज्ञ, शोधकर्ता र सांस्कृतिक अभियन्ताहरूको सहभागिता रहने गर्दछ, जसले कार्यक्रमलाई उद्देश्यपूर्ण र प्रभावशाली बनाउँदछ। हरेक वर्ष झैँ यस वर्ष पनि कौलाथो द्वादशी र त्रयोदशीका दिन नेपाल सम्बत 1145 असोज 18 र 19 गते भक्तपुर नगरपालिका वडा नम्बर 2 नःपुखु परिसरमा 45औं नेपालभाषा साहित्य सम्मेलन तमुङज्या हुन गइरहेको छ। यसै सेरफेरमा रहेर 45औं नेपालभाषा साहित्य सम्मेलन तमुङज्याको अन्तिम चरणको तयारी लगायत तमुङज्यासँग विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ तमुङज्या ग्वसाखलका उपाध्यक्ष श्यामसुन्दर मातांग, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको यो विशेष बसाइमा हरेक वर्ष भक्तपुरका आम रूपमा सबै जनताहरूले अङ्गीकार गर्दै आएको एउटा विशेष उत्सवका विषयमा छलफल गर्दैछौँ। अहिले नेपालीहरूको महान चाड दसैँ हामी मनाइरहेका छौँ र आज यो दसैँको महानवमीको यो सङ्घारमा आइराख्दाखेरि भक्तपुरमा अर्को एउटा साहित्यिक र एउटा बौद्धिक जमातको अर्को उत्सव हामी आउँदो यो कौलाठो द्वादशी र त्रयोदशी अर्थात् असोज 18 र 19 गते मनाउँदैछौँ र आजभन्दा 45 वर्ष अगाडिदेखि अर्थात् नेपाल सम्बत 1100 देखि सुरु भएको अर्को एउटा साहित्यिक र राजनीतिक दबुको रूपमा उपयोग हुँदै आएको नेपाल भाषा साहित्य तःमुंज्याको विषयमा हामी आज विशेष कुराकानी गर्दैछौँ र गएका केही श्रृङ्खलाहरूमा पनि हामीले तःमुंज्याका आवाजहरू यो ख्वपसको यो बृहत मञ्चमा हामीले प्रयोग गर्दै आयौँ, उपयोग गर्दै आयौँ र आज लगभग ख्वपसको यो कार्यक्रममा अब 2 दिन पछाडि शनिबार र आइतबार 2 दिन हुने कार्यक्रमलाई हामी जोड्दैछौँ। भक्तपुर नगरको एउटा ऐतिहासिक क्षेत्र नपुखु परिसरमै हुन गइरहेको यो असोज 18 र 19 गतेको महाउत्सव र यो दसैँ लगत्तै यो भक्तपुरका जनताहरूको लागि एउटा उत्सवको रूपमा र अहिले तयारीको विषयमा पनि हामी कुराकानी गर्दैछौँ र अहिलेसम्मको तयारी र यो वर्ष नेपाल भाषा साहित्य तःमुंज्यामा कुन विषयलाई आम रूपमा दर्शकहरूले बढी हेर्न सक्नेछन् र विषयवस्तु, प्रमुख विषयवस्तुको रूपमा यो तःमुंज्याको यो बृहत मञ्चमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयलाई के कस्ता विषयवस्तुलाई उठान गर्न खोजिएको छ र 2 दिनको कार्यक्रमको तालिकाका विषयमा र अतिथि वक्ता र साहित्यकारहरू को को हुनेछन् भन्ने विषयमा आज हामी विषय केन्द्रित गर्नेछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ 45औं नेपाल भाषा साहित्य तःमुंज्या ग्वसाखल अर्थात् आयोजक समितिका उपाध्यक्ष नोकु श्यामसुन्दर मातांग। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अत्यन्त ऐतिहासिक दिनमा छौँ र नेपालको एउटा साहित्यिक र भाषिक आन्दोलनको क्षेत्रमा नेपाल भाषा साहित्य तःमुंज्याको आफ्नै इतिहास छ र यो इतिहासको विषयमा 2 हप्ता अगाडि यो गोसाखलका अध्यक्ष रविन्द्र खरबुजाज्यूसँग पनि कुराकानी गऱ्यौँ र आजको यो तपाईँसँगको बसाइमा हामीले अहिलेसम्मको तयारीको विषयमा हामी बढी फोकस हुनेछौँ। अलिकति अब आज लगभग अब 2 दिन पछाडि नै हाम्रो कार्यक्रम सुरु हुँदैछ र 3 दिन हामीसँग समय बाँकी छ। तेस्रो दिनमा शनिबारको दिनमा हामी एउटा भव्य कार्यक्रमका साथ उद्घाटन हुँदैछ र अहिलेसम्मको अन्तिम तयारी अलिकति बताइदिनुहोस् न।
जनता म्वासाः भाषा म्वाइ भन्ने मूल नाराका साथ विगत 45 वर्षदेखि सञ्चालन हुँदै आएको नेपाल भाषा साहित्य तःमुंज्या यो वर्ष भक्तपुर इटाछी स्थित नपुखु परिसरमा हुन गइरहेको छ र यसको तयारीको सन्दर्भमा भन्नुपर्दा आजभन्दा लगभग 2 महिना अगाडि भनौँ श्रावणको 17 गते गोर्खाखल गठन भइसकेपछि त्यहाँदेखि हामीले यो 45औं नेपाल भाषा साहित्य तःमुंज्यामा के के कुराहरूमा विशेष गरी विषयहरू उत्थान गर्नुपर्ला भन्ने विषयमा छलफल, साथीहरूसँग छलफल हुँदै आएको थियो। त्यसमा विशेष गरी विषयवस्तुको हिसाबमा भन्नुपर्दा देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचार, सहकारी ठगी, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, भिजिट भिसा, म्यानपावरको नाममा मानव तस्कर, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा हिनामिना लगायत अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसीसी परियोजना, भारतीय विस्तारवाद तथा एकाधिकार पुँजीद्वारा नेपालमा सीमा अतिक्रमण र राजनैतिक हस्तक्षेप, विश्वभरि अमेरिकी साम्राज्यवादको व्यापार युद्ध, इजरायलले सिरिया, इरान र प्यालेस्टाइनमा गरेको जातीय दमन एवं भूमि कब्जा तथा युक्रेनलाई हतियार बेच्ने अमेरिकाको दबावमा सुरु भएको युक्रेन युद्धको विरोधमा लगायत विविध विषयमा यसमा सामेल हुनेछ। भनेदेखि जल्दो बल्दो समस्या रूपमा, विषयको रूपमा गत भदौ 23 र 24 गते देशमा भएको जुन घटना छ त्यस विषयलाई पनि सकारात्मक या नकारात्मक कुराहरू यस मञ्चमा प्रस्तुत हुनेछ।
सुरुमै तपाईँले उत्थान गर्नुभयो जनता म्वासाः भाषा म्वाइ, अर्थात् जनता बाँचे भाषा बाँच्छ भन्ने कुरा।
हजुर
यो नारा नेपाल भाषा साहित्य तःमुंज्याको एउटा स्थापनादेखिकै नारा भयो र अहिलेसम्म पनि त्यसलाई अङ्गीकार गर्दै आएका छौँ।
हजुर
र यो नारा सुन्दाखेरि एउटा भाषिक आन्दोलनसँग पनि सम्बन्धित छ र जनताका आम चासोका विषयमा बढी उत्थान हुनुपर्छ भन्ने पनि यो नाराले इङ्गित गर्दछ।
हजुर।
अब मैले यहाँ तपाईँले उठाउनु भएको विषयवस्तु भाषिक भन्दा पनि अलि धेरै राजनीतिक र समसामयिक विषयमै केन्द्रित छ। अब यो भाषिक कुरा र राजनीतिक कुरालाई कसरी जोड्ने, अलिकति यसलाई समायोजन गरिदिनुहोस् न।
यस्तो छ, समाज वर्गमा विभाजित छ।
त्यसकारण हरेक वर्ग, हरेक जनता राजनीतिक रूपले एउटा न एउटा पक्ष त लिएकै हुन्छ। भन्दाखेरि नेपाल भाषा साहित्य तःमुंज्या पनि एउटा वर्गसँग सम्बन्धित छ। देशमा भएका सामन्ती शोषक वर्ग र शोषित वर्ग जुन छ, नेपाल भाषा साहित्य तःमुंज्याले शोषित पीडित जनताको पक्षमा वकालत गर्छ। त्यसकारण यस तःमुंज्यामा जनताको पीर मर्का पनि प्रस्तुत हुने भएकोले यो तःमुंज्या साहित्यिक, भाषिक, साहित्यिकको साथसाथै एउटा राजनीतिक दबु पनि भएकोले यसमा राजनीतिक कुराहरू उठ्नु स्वाभाविक नै छ देखिन्छ।
ओके, भने पछाडि भाषा मात्र भाषाको निम्ति हुनु हुँदैन भन्ने सोच हो हाम्रो।
हजुर हजुर हो,
भनेपछि शोषित वर्गको निम्ति यो भाषाले सेवा गर्नुपर्छ र समसामयिक विषयमा तपाईँले धेरै विषय उठाउनु गर्नुभयो, विशेष गरी अन्याय अत्याचार भ्रष्टाचारका कुरा पनि अहिले हामीले अलि अहिले समसामयिक हुनसक्छ र त्योसँगै राजनीतिक विषयवस्तु, भुटानी शरणार्थी, एमसिसीका कुराहरू र अझ भनौँ अन्तर्राष्ट्रिय विषयवस्तु पनि उठान गर्नुभएको छ, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादका कुरा।
पर्छ।
र विषयसँग जोड्दै गर्दाखेरि अहिले जेनजी आन्दोलनको विषय पनि तपाईँले उठान गर्न खोज्नुभएको छ।
हजुर हजुर
यो सम्भवतः यो कार्यक्रममा दुई दिनको कार्यक्रममा शनिबार र आइतबार 18 र 19 गतेको कार्यक्रममा पनि यो विषयवस्तुमा अझ धेरै वक्ताहरूले बोल्नु होला।
हजुर।
भनेपछि अब तमुन्ज्याको एउटा उद्घोष या तमुन्ज्याको यो विषयमा, जेनजी आन्दोलनको विषयमा या पछिल्लो यो 23 र 24 गतेको आन्दोलनमा चाहिँ कस्तो किसिमको धारणा हुनसक्छ?
अब यो जेनजी आन्दोलन पनि हुन त देशमा भएका अन्याय, अत्याचार र भ्रष्टाचारका कारणले नै उठेको हो। तर भक्तपुरका जनताले अथवा भक्तपुरका मानव विशेष गरी नेपाल मजदुर किसान पार्टीले 35-40 वर्ष अगाडिदेखि यो भ्रष्टाचार, अन्याय, अत्याचारका कुराहरू विरोध गर्दै आएको थियो। सत्तासीन दलहरूले व्यवस्था गरेको कारण जुन नयाँ पिँढी युवाहरूमा चाहिँ यो आक्रोश जुन भइराखेको त्यो विस्फोट चाहिँ जेनजी आन्दोलनको रूपमा प्रस्तुत भएको देखिन्छ। त्यसकारण यस विषयमा पनि जनतालाई सचेत गराउने काम तमुन्ज्याले गर्ने मैले अपेक्षा गरेको छु।
ओके, भनेपछि एउटा हिजोदेखिको असन्तुष्टि हो, वर्षौँ वर्ष दशकौँदेखिको असन्तुष्टि अहिले एउटा चरम उत्कर्षमा आइसके पछाडि एउटा विस्फोटको रूप लिएको मात्रै हो।
हजुर,
यो चाहिँ अहिलेको नयाँ कुरा चाहिँ होइन।
होइन,
ओके, पक्कै पनि आम रूपमा भक्तपुर सँगसँगै नेपाली जनताहरू अझै पनि नेपालका पुराना प्रवृत्तिका नेताहरूप्रति असन्तुष्टि हुनु स्वाभाविक हो र अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितताका कुराहरू हामीले पटक पटक सुनिरहेका हुन्छौँ। मिडिया मार्फत पनि हाम्रा लागि समाचारका रूपमा आइरहेका छन् र दर्शकहरूले यो वर्षको तमुन्ज्यामा कस्ता किसिमका कार्यक्रमहरू, विशेष गरी साहित्यिक र सांस्कृतिक कार्यक्रमलाई हामी जोडिदिएका छौँ, सँगसँगै वक्ताका कुरा पनि जोडेँ। अब के अपेक्षा गर्न सक्छन् त यो वर्षको तमुन्ज्यामा?
यो वर्षको तमुन्ज्यामा जनतालाई मञ्चमा उपस्थित हुनुहुने अतिथि वक्ताहरूबाट विशेष गरी शिक्षा, स्वास्थ्य, राजनीति अनि सीमासँग सम्बन्धित, जलस्रोतसँग सम्बन्धित जनता देशलाई आवश्यक जनशक्ति जुन त्यहाँबाट तयारी गर्नुपर्ने हो त्यस्ता व्यक्तित्वहरूबाट जनतालाई सचेत र सङ्गठित गर्ने र सचेत गराउने काम चाहिँ यो तमुन्ज्यालाई गर्दछ भन्ने लाग्छ र विगतहरूमा पनि भन्ने हुँदै आएको कुरा हो।
अब एउटा विषयवस्तु जस्तै कहिलेकाहीँ प्यालेस्टाइनको विषयवस्तु पनि उठान गरियो गएको वर्ष, मलाई लाग्छ त्योभन्दा अगाडिका वर्षमा पनि आए। अब यो वर्षको प्रमुख विषय चाहिँ यो हुनसक्छ भन्ने कुनै विशेष छ कि होइन भने तपाईँले अघि भन्नुभएको केही विषय त आइहाल्यो, अरू थप विषयवस्तु यो विषयवस्तु चाहिँ अलि बढी हामी केन्द्रित हुनेछौँ भन्ने कुनै त्यस्तो केही विषयवस्तु छ?
हजुर, मलाई लाग्छ यो वर्षको तमुन्ज्यामा जुन भर्खरै सत्ता परिवर्तनका कुराहरू भएको छ अनि संसद भङ्गका कुराहरू छ, अहिले त फेरि अर्को अर्को कुरा नै आएको छ। त्यसकारण जेनजी आन्दोलनबाट भएका राजनीतिक परिवर्तनका विषयमा पनि यसमा उल्लेख हुन्छ विशेष गरी।
भनेपछि एउटा अहिले अब सङ्क्रमणकालीन अवस्था नै छ, अहिले त्यति सहज अवस्था पक्कै पनि छैन राजनैतिक रूपमा, अझ भनौँ समग्र रूपमा अहिले देश तरल अवस्थामा छ पनि भनिन्छ र निर्णयात्मक रूपमा अब के हुन्छ या के के हुनसक्छ भन्ने अनुमान गरिहाल्न सक्ने स्थिति नभएकोले एक किसिमको मार्गनिर्देश पनि चाहिन्छ भन्ने कुरा अहिले आम रूपमा धेरै जनताहरूको आक्रोश पनि छ।
हजुर हजुर,
र अब यो तमुन्ज्याको दुई दिनको यो कार्यक्रमबाट पनि केही नयाँ सन्देशहरू आउला र वक्ता, अतिथि वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यस विषयमा आफ्ना आफ्ना धारणाहरू राखेर आम रूपमा जो दर्शक र श्रोताहरू हुनुहुन्छ उहाँहरूले पनि बढी ज्ञान हासिल गर्नेछन् भन्ने आशा पनि गरौँ। अब यसमा अलिकति मैले यो वर्षको तमुन्ज्याको कार्यक्रम तालिकाको विषयमा पहिलो दिन र दोस्रो दिन 18 र 19 गतेको तालिका अलिकति स्पष्ट पारिदिनुहोस् न।
यस्तो छ। अब दुई दिनको लागि जुन तालिका भन्नुभयो, हामी कहाँ अहिले सांस्कृतिक रूपमा भन्नुपर्दाखेरि अथवा साहित्यिक रूपमा भन्नुपर्दाखेरि हाम्रो 2 दिनको लागि अस्ति असोज 6 गतेसम्म जुन दर्ता गरेका साहित्यिक जुन रचनाहरू छ त्यो रचनाहरू 40वटा दर्ता भएका छन्।
हजुर
तीमध्ये निबन्ध चोख भन्छ नेवारी भाषामा, चोख 2वटा, चिबाख लघुकथा 2वटा अनि कथा 5वटा, त्यसपछि चिनाख अर्थात् हाम्रो कविता 21वटा 31वटा छन्।
हजुर हजुर।
यसरी 40वटालाई हामीले 2 दिनको लागि आद्यादिमा वर्गीकरण गरिएको छ र अघिल्लो दिन 20वटा अथवा भोलिपल्टमा 20वटा भन्ने चाहिँ साँझ जुन 7 बजेदेखि हुने सांस्कृतिक कार्यक्रम छ त्यसको निम्ति 21वटा सांस्कृतिक टोलीहरू दर्ता भएका छन् र सेन्सरबाट त्यो पास पनि भइसकेको, हाम्रो नेवारी भाषामा ल्यज्या भइसकेको र त्यसलाई पनि दैनिक 10-12वटाको हिसाबमा हामीले प्रस्तुत गर्ने गरी तयारी गरेका छौँ। र यसमा अब वक्ताहरूको सवालमा भन्नुपर्दा देशका विविध विषयका ज्ञाताहरू, विज्ञ मान्छेहरू, व्यक्तित्वहरू 30 जनालाई हामी आमन्त्रण गरेका छौँ, जसमा सीमाविद हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूबाटै हामीले चाहिँ यो मञ्चबाट जनतालाई देश विदेशको भनौँ न साहित्यिक माध्यमबाट या मन्तव्यको माध्यमबाट उहाँहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम रहेको छ। र साथसाथै यो वर्ष हामीले यो ग्वसाखल अन्तर्गत भनौँ आयोजक समितिको तर्फबाट हामीले 5जना विशेष व्यक्तित्वहरूलाई स्थानीय रूपमा 5जना व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। र सम्मान गर्ने क्रममा उलेज्या भनेर उद्घाटन, पानसमा दीप प्रज्वलित गरेर उद्घाटनको निम्ति एकजना सांस्कृतिक गुरु जगतलाल खर्बुजा भन्नेले उलेज्या गर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ। त्यसपछि बिकुनारायण माताङ भन्ने ज्येष्ठ नागरिक, उहाँ किसान हेलुवा पनि हुनुहुन्छ। सङ्घरत्न शाक्य भनेको बौद्ध धर्मसँग सम्बन्धित उहाँ लेखक पनि हुनुहुन्छ। राजेश हाडा जो सङ्गीतकार हुनुहुन्छ उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। त्यस्तै शिक्षासँग सम्बन्धित हाम्रा गोपाल बासुकाला भन्ने सर हुनुहुन्छ, उहाँलाई हामीले सम्मान हनापुग हनेगु भन्छौँ, सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ।
पक्कै पनि भक्तपुरको एउटा नागरिकहरूको, यहाँका जनताहरूको एउटा सामूहिक मञ्चको रूपमा र प्रत्येक जनताहरू जो देश र समाजका लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, त्याग र समाजसेवा गर्नुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने दबुको रूपमा पनि नेपाल भाषा साहित्य तःमुंज्या रहेको छ। र यसमा अब यो वर्षको तःमुंज्या अब हुन त अघि राजनैतिक रूपमा हामी अलिकति अस्थिर समय छ, यद्यपि हामीले अझै पनि हरेक वर्षलाई एउटा विशेष तमुज्याको रूपमा पनि मनाउँदैछौँ, उपयोग गर्दैछौँ।
हजुर,
भनेपछि यो वर्ष गएका तमुन्ज्याभन्दा यो वर्षको केही विशेष नयाँ चिज के छ?
नयाँ चिज भन्ने त अब देशको परिस्थिति अनुसार नै बदलिने हो, तर मञ्च यताउति भन्ने त पुरै हो, त्यहाँको सजावटका कुराहरू त उस्तै उस्तै हुन्छ। तर विषयवस्तु भनेको देशको परिस्थिति र विषयवस्तु नै त्यसमा केन्द्रित हुने भएकोले नयाँ विषयवस्तु चाहिँ अहिलेको आन्दोलनको विषयमा हुनसक्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा आउँदो असोज 18 र 19 गते शनिबार र आइतबार हुन गइरहेको नेपाल भाषा साहित्य तःमुंज्या तथा सांस्कृतिक बोज्याका विषयमा अन्तिम तयारीका विषयमा कुराकानी गर्दैछौँ। यो 45औं साहित्य तःमुंज्या हो। भक्तपुर नगरको वडा नम्बर 2 नःपुखु परिसरमा हुँदैछ। सम्पूर्ण श्रोताहरूलाई पनि आमन्त्रण गर्दैछौँ र बिहान 11 बजेदेखि सुरु हुँदैछ पहिलो दिन र दोस्रो दिन पनि त्यही समय सुरु हुन्छ। र हामी आज यो कार्यक्रमको तयारीको सम्बन्धमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ 45औं नेपाल भाषा साहित्य तःमुंज्याका ग्वसाखलका उपाध्यक्ष श्यामसुन्दर माताङ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ मैले।
हजुर, धन्यवाद।
अझ एक दुईवटा गुनासो पनि जोडेँ मैले। हुन त सुरुदेखि भनौँ, यो नेपाल भाषा साहित्य तःमुंज्या अहिले भइरहेका अन्य यस्तै प्रकृतिका कार्यक्रमहरू दुई तिनवटा कार्यक्रमहरू भक्तपुरमा नभएका होइनन्, भइरहेका छन्। तर अलिकति लगानीको हिसाबले, तयारीको हिसाबले र जनताको सहभागिताको हिसाबले सम्भवतः यो एकदमै ठुलो कार्यक्रम हो र यसलाई भक्तपुरको कार्यक्रम भने तापनि यो राष्ट्रिय स्तरको कार्यक्रम हो, किनकि राष्ट्रिय स्तरका धेरै व्यक्तित्वहरू आउनुहुन्छ हरेक वर्ष, उहाँहरूका आफ्ना कुराहरू सुन्न र हेर्न पाइने ठाउँ हो।
हजुर हजुर
र विभिन्न किसिमका सांस्कृतिक प्रस्तुतिहरू पनि हामी हेर्छौँ। त्यसैले पनि यसलाई एउटा विश्वविद्यालयको रूपमा पनि हामीले ग्रहण गरिरहेका छौँ, किनकि पाठ्यक्रममा पढ्न नपाइने, देख्न नपाइने चिजहरू यो तमुन्जाको मञ्चमा दबुमा देख्न पाइन्छ भन्ने हो।
हजुर
र अहिले आधुनिक समयसँगै हामी बग्नु पनि जरुरी छ र प्रचार प्रसार विभागको उपसमितिका कुराहरू पनि हामीले गएका श्रृङ्खलामा जोड्यौँ। मैले अलिकति यहाँनिर उठान गर्न खोजेको विषयवस्तु अब मिडियाको जमाना छ भनेपछि अहिले हामीले प्रेस मिडियालाई कसरी जोडिरहेका छौँ र त्यो दिन दुई दिनको कार्यक्रमलाई अब त्यहाँ भौतिक रूपमा त्यहाँ कार्यक्रम हुने भयो भनेपछि त्यहाँ उपस्थित हुन नसक्ने जनताहरूले, दर्शकहरूले देश विदेशमा जो रहनुहुन्छ उहाँहरूले कसरी हेर्न सक्नेछन्, हामीले अहिलेसम्मको तयारी के छ?
हजुर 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 हजुर। अब यो एकदम राम्रो कुरा हो, विषयवस्तु हो र भौतिक रूपमा उपस्थित हुन नसकेका हाम्रा श्रोताहरूको निम्ति जुन प्रचार प्रसार गर्नुको निम्ति उहाँहरूलाई जुन प्रस्तुत गर्ने हिसाबले पत्रकार साथीहरूको पनि हामीले भेला समेत गरेका थियौँ अस्ति भर्खरै र उहाँहरूको सुझाव अनुसारले पनि हामीले जनतालाई अथवा श्रोताहरूलाई तमुन्जाको बारेमा प्रत्यक्ष सहभागी हुन नसके पनि सोसियल मिडियाको मार्फत, फेसबुकको मार्फत, युट्युबको मार्फत, टेलिभिजनको मार्फतमा यसरी चाहिँ समाज यो जुन विद्युतीय प्रविधि मार्फत पनि हामी जनतालाई यो अवलोकन गर्ने अवसरको रूपमा हामीले मिलाएका छौँ।
हजुर,
तर हामीले यो पालि विडम्बना जुन स्क्रिन राख्ने त्यो चाहिँ स्क्रिन हामीले राख्न सकिएनौँ, तर जे होस् हामीले चाहिँ टिभी मार्फत भातगाउँ टेलिभिजन भनौँ होइन, जनसञ्चार भनौँ, अब हाम्रै यो भक्तपुर एफएम नै भनौँ, यसरी सामाजिक रूपमा चाहिँ जनतालाई सचेत गराउन यो विद्युतीय माध्यमबाट पनि हामीले प्रचार प्रसार गर्ने सोचमा राखेका छौँ।
भनेपछि प्रचार प्रसार अहिले भइरहेको छ र यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः मार्फत पनि यो तमुन्जाको प्रचार प्रसार हामी गरिरहेका छौँ र आम रूपमा सम्पूर्ण श्रोताहरूलाई प्रत्यक्ष सहभागिताको लागि होइन भने अप्रत्यक्ष रूपमा भर्चुअली भनौँ सामाजिक सञ्जाल मार्फत पनि जोडिन सक्नुहुन्छ।
हजुर
तपाईँले भनेपछि अब भातगाउँ टेलिभिजनको मार्फत पनि होला र जनसञ्चार र अन्य धेरै मिडियाहरू छन्।
छन्।
भनेपछि अहिलेसम्मको तयारी चाहिँ त्यो दिन लाइभ भनौँ न प्रत्यक्ष प्रसारणका लागि हामीसँग कुनै कन्ट्र्याक्ट या त्यस्तो किसिमको सम्झौता हामीले गरेका छौँ कि छैनौँ?
सम्झौतै भनेर लिखित रूपमा त भएको छैन, उहाँहरू जो सञ्चालक हुनुहुन्छ उहाँहरूसँग हामी चाहिँ कुरा भइराखेको छ।
भनेपछि कुन कुन टिभी मार्फत चाहिँ आउने छ अहिले?
अब अहिलेसम्म त हामीले थाहा पाएन, मतलब हामीसँग सम्पर्कमा आउनु भएको छ भातगाउँ टेलिभिजन नै भयो होइन। अब जनसञ्चार अन्तर्गतकै उहाँकै जुन चाहिँ टेलिभिजनहरू छन् अथवा उहाँको मिडिया छन्, अब हाम्रो यो यही कुरा भयो, यही भयो, अरू अरू साथीहरू पनि आइराख्नु भएको छ।
भनेपछि धेरै सामाजिक सञ्जाल मार्फत चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रम देख्न र सुन्न सक्नुहुनेछ भन्ने एउटा सन्देश चाहिँ यो कार्यक्रम मार्फतै दिन सक्ने अवस्था छ।
सञ्चालक। हजुर
अब एक दुईवटा गुनासो पनि मैले जोडेँ अघि सुरुमै पनि। यो एउटा साहित्यिक मञ्च पनि हो र नेपाल भाषाका थुप्रै साहित्यिक विधाहरू, कथा, कविता, निबन्ध र अन्य धेरै विधाहरू चाहिँ यो मञ्चमा, यो दबुमा प्रस्तुत हुनेछ।
हजुर हजुर
र हामीले सुरुमा इतिहास हेर्दाखेरि जसले कविता या कुनै साहित्यिक विधा लेख्नुहुन्छ उसैले नै वाचन गर्ने र मञ्च पनि हामीले नै बनाउने, हामी नै लेख्ने, हामी नै मञ्च बनाउने र हामीले नै त्यसको उपयोग गर्ने भन्ने एउटा उत्साह या विगतको इतिहास त्यस्तो थियो।
हजुर हजुर
र केही केही वर्षका घटनाहरूमा यो जो तपाईँले अघि भनौँ न 40वटा दर्ता भएका छन् र 40वटा वाचन गराउने या त्यो प्रस्तुत हुने, दबुमा प्रस्तुत हुने तयारी छ भनिराख्दाखेरि केही गुनासोहरू, केही साहित्यकारहरूकै गुनासोलाई मैले तपाईँ मार्फत उद्बोधन गर्न चाहेँ र यसमा उठान गर्न चाहेँ।
हजुर हजुर
सबैले कहिलेकाहीँ वाचन गर्न नपाउने या वाचन गर्न नहुने स्थिति पनि बन्यो भन्ने पनि गुनासो रह्यो। साहित्यकारहरूकै कुरा मैले जोड्न चाहेँ।
हजुर हजुर।
यो कस्तो परिस्थिति हुँदो रहेछ हाम्रो अब यो पालिको तयारी केही त्यस्तो समस्या हुन्छ?
विगत वर्षमा त्यस्तो समस्याहरू भएको थियो र साथीहरूले त्यही गुनासो पनि गर्नुभएको थियो। त्यसकारण यो वर्ष हामीले साहित्य हाम्रो स्थानीय जुन रचनाहरू वाचन गर्नुपर्ने साथीहरूलाई समय अभाव भएको देख्न आएकोले यो वर्ष मलाई हाम्रो जुन अतिथि वक्ताहरू मिनिमाइज गरेको घटाएको छ, त्यस घटाएको हिसाबमा यो वर्ष मलाई लाग्छ त्यसरी वाचन नपाउने, गर्न नपाउने भन्ने समस्या चाहिँ रहला जस्तो छैन।
नहोला। ओके ओके, भनेपछि त्यो समस्या चाहिँ अलिकति हामीले यसपालि सम्बोधन गर्न खोजेका छौँ भन्ने कुरा भयो।
होला।
पक्कै पनि अब यो मञ्च भक्तपुर सँगसँगै नेपाली जनताको हो र भाषिक रूपमा सँगसँगै एउटा शोषित वर्गको उत्थानका हिसाबले यो मञ्चलाई उपयोग गर्ने तयारी नेपाल भाषा साहित्य तःमुंज्याले यो 45औं तःमुंज्याले गरेको छ। यसमा हामी पक्कै पनि विश्वस्त छौँ भन्ने आधार। लगभग हामी यो कार्यक्रमको अन्तमा आइसक्यौँ। मैले जोड्दै गर्दा यति कुरा सोध्दै गर्दा अझै पनि यो विषय छुटेछ कि जस्तो छ, के छ अहिले? अब हामी अझै के कार्यक्रम बाँकी छ त्यो दिनसम्म पुग्न र तपाईँले भन्नुपर्ने के छ भने अलिकति बताइदिनुहोस् न।
अब हामी तःमुंज्या आउन केही दिन मात्रै बाँकी छ, त्यसकारण हामीले मञ्च बनाउने कामहरू भइराखेको छ, स्थल व्यवस्थापनको कुराहरू छ र त्यसपछि हामीले सुकुन्दा र्याली गर्न बाँकी छ। 18 गते तःमुंज्या सुरु हुन्छ भनेदेखि 17 गते अघिल्लो दिन हामीले यही नपुगो परिसरबाट नगर परिक्रमा सुकुन्दा सहित सुकुन्दा र्यालीका साथ हामी नगर परिक्रमा साँझ 3 बजे 3 बजे यही नपुगबाट सुरु हुने जुन सुकुन्दा र्याली छ, नगर परिक्रमा गरी जनतालाई सबैलाई प्रचार प्रसार गर्ने हामी अभियानमा छौँ र यसमा सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू उपस्थित हुनुहुनेछन्।
17 गते अघिल्लो दिन, हजुर, कति साँझ हुन्छ, कति बजे समय? 3 बजे। ओके। अब योसँग अहिले जोड्दै गर्दा अझै कार्यक्रम थपेको जस्तै यसपालि कार्यक्रममा हुन त हरेक वर्ष भइरहेकै कार्यक्रम होला, यो साहित्यिक जो प्रस्तुतिहरू हुन्छन् साहित्यकारहरू मार्फत त्यसलाई प्रतियोगितात्मक रूपमा पनि हामीले जोडिरहेकै विषयवस्तु भयो र यसलाई पुरस्कारको रूपमा दोस्रो दिनमा गर्ने कार्यक्रम कस्तो छ अलिकति बताइदिनुहोस् न यसमा।
यसमा यो सांस्कृतिक टोलीमा त होइन, साहित्यिक टोली भनौँ, साहित्यिक रचना वाचनमा त पुरस्कार वितरण त्यही यही समयमा गरिन्छ, तमुन्ज्याकै भोलिपल्ट गरिन्छ। यसको निम्ति भनेर अब निर्णायकहरूबाट जुन साहित्य करेक्सन जाँच्ने परीक्षण गर्ने कामहरू भइराखेको छ, त्यो परीक्षण पश्चात नाप लियो भनौँ पहिला दोस्रा तेस्रा जो हुनुहुन्छ उहाँहरूले पुरस्कार वितरण भोलिपल्टको दिन अन्तिम दोस्रो दिन प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूबाट उहाँले पुरस्कृत गरिनेछ।
दोस्रो दिन
र यसमा विगत वर्षहरूमा जस्तै साहित्यसँग सम्बन्धित नै केही पुस्तकहरू पुरस्कारको रूपमा हामीले व्यवस्था गरेका छौँ र सम्भवतः मलाई लाग्छ केही नगदसहित पनि पुरस्कृत हुनुहुनेछ।
हुनेछ। ओके। अब अर्को महत्त्वपूर्ण विषय अन्तिममै मैले जोडेँ। यसपालि हामी हरेक पटक एउटा एउटा आवाजलाई ठुकुसिया स भनेर यो बनापोमै पनि जोडिरहेछौँ र त्यो दिन 18 र 19 गते दुवै दिन एउटा उद्घाटन गीतको रूपमा लसकुस मेको रूपमा पनि आइन्छ अनि लसकुस प्याखङको रूपमा पनि जोडिन्छ।
हजुर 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 हजुर।
के छ अलिकति बताइदिनुहोस् न, तपाईँ आफैले अब यसमा संयोजन गर्नुभएको छ, उपाध्यक्ष हुनुहुन्छ र तपाईँ आफैले पनि लेख्नुभएको छ। यसपालि ठुकुसिया सको रूपमा चाहिँ कस्तो गीतलाई चाहिँ उपयोग गरिएको छ यसमा
ठुसिया स भनेर कवि दामोदर सुवालबाट लिखित जुन यो यो झिता यो भन्ने जुन छ त्यो चाहिँ दामोदर सुवालबाट रचना।
अलिकति भाव बताइदिनुहोस् न, कस्तो छ गीत?
त्यो भनेको यो यो झिता झि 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 झिए यो कत झिता मै सबै हामीलाई हामी नै मनपर्छ, अरू कोही मन पर्दैन भन्ने भाव छ त्यसमा होइन। त्यो चाहिँ दामोदर सुवालजीले लेख्नुभएको, हाम्रो राजेश हाडाज्यूले चाहिँ म्युजिक सङ्गीत राख्नुभयो, लक्ष्मण पलिखेलज्यू रवि हाडाज्यूले नै गायन गाउनुभएको थियो।
सङ्गीत गाउनुहुन्छ। ओके,
अनि त्यसपछि जुन welcome song भनौँ न लसकुस नृत्य, लसकुस नृत्यमा हुनु साथीहरूले भनौँ दाईहरूले, मैले पनि पहिलोपटक रचना गरेको जे होस् त्यसलाई चाहिँ अनुमोदन गर्नुभयो।
स्वागत लसको समय नृत्य, हजुर प्याखङ।
त्यसमा चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय विषयवस्तु जुन प्यालेस्टाइनमा इजरायलले गरेको र अमेरिकनहरूले गरेको जुन क्रियाकलाप छ त्यसको विरुद्धमा जनता कसरी सचेत बन्ने, त्यसको विरुद्ध कसरी लाग्ने भन्ने विषयमा केन्द्रित भएर सानो रचना चाहिँ मैले गरेको हो।
भनेपछि यसपालि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुमा गएका वर्ष जस्तै पुनः बहस हुनेछ। नेपाल भाषा साहित्य तमुज्याको यो दबु असोज 18 र 19 गते दुई दिनको समय आम रूपमा श्रोताहरूलाई फेरि पनि आमन्त्रण गर्न खोज्यौँ हामीले र यो कार्यक्रम मार्फत पनि यहाँहरूको उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछौँ र आजको विषयमा हामीले यही कार्यक्रमकै तयारीका विषयमा कुराकानी गऱ्यौँ। अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा यो नेपाल भाषा साहित्य तःमुंज्या 45औं यो श्रृङ्खलाको ग्वसाखल आयोजक समितिको तर्फबाट के सन्देश दिनुहुन्छ?
सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, असोज 18 र 19 गते हुन गइरहेको 45औं नेपाल भाषा साहित्य तःमुंज्या अवलोकन गर्न आइदिनुहोला र भाषा, कला र राजनीति ज्ञानहरू हासिल गर्नुहोला, सचेत हुनुहोला भन्ने म भन्न चाहन्छु।
हस्, व्यस्त समय अहिले एकदमै चतारोमा छौँ हामी। यो तयारी एउटा गुठी भएको जस्तै विषयवस्तु छ, एकदमै पालो तपाईँहरूले एकदम मेहनत गरिरहनु भएको छ। यो व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय र तमुन्ज्याको तयारीको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो रविनजीलाई पनि र यो एफएम समूहलाई पनि।
हस्।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजो। नेपालभाषा साहित्य सम्मेलनको मञ्च नेपालकै ठूला मञ्चहरूमध्ये एक मानिन्छ। यस सम्मेलनमा साहित्यिक रचना सँगसँगै विभिन्न प्रगतिशील एवं चेतनाशील गीत, नाटक र नृत्यहरू पनि मञ्चन हुने गर्दछन्। तमुङजा अन्तर्गतको सांस्कृतिक उपसमितिले कार्यक्रमको लागि प्रस्तुत गरिने नृत्यहरू, नाटकहरू र गीतहरू सङ्कलन र छानबिन गर्ने काम गर्दछ। साथै उपर्युक्त सांस्कृतिक नाचगान, बाजागाजा, पोसाक आदिको प्रवर्धनमा पनि सांस्कृतिक उपसमिति सक्रिय रहने गर्दछ। यसै सन्दर्भमा तमुङजा अन्तर्गतको सांस्कृतिक उपसमितिको गतिविधि तथा तयारी सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
जनता म्वाःसा भाषा म्वाइ अर्थात् जनता बाँचे भाषा बाँच्छ भन्ने मूल नाराका साथ भक्तपुर नगरका विभिन्न टोल टोलमा नेपालभाषा साहित्य तःमुंज्या हुँदै आएको छ। 45औं नेपालभाषा साहित्य तःमुंज्या यस वर्ष दशैंका दिन नेपाल सम्बत कौलाथो द्वादशी र त्रयोदशी असोज 18 र 19 गते भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इटासी टोलको नपुखु परिसरमा हुन लागेको छ। यति बेला तःमुंज्या सफल पार्न गठित समिति उपसमितिहरूले तीव्र रूपमा काम गरिरहेका छन्। तःमुंज्याको दबलीमा भाषा, साहित्य र कला संस्कृतिसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा जनतालाई सचेत पार्ने काम हुँदै आइरहेको छ। तःमुंज्याको आकर्षणको रूपमा सांस्कृतिक प्रस्तुति समेत हुँदै आइरहेको छ। गत असोज 6 गतेसम्म 28वटा सांस्कृतिक समूहको प्रस्तुति दर्ता भएको थियो। गत असोज 10 गते सेन्सर भएअनुसार यस वर्ष 21वटा सांस्कृतिक समूहको प्रस्तुति रहने सांस्कृतिक समितिका संयोजक रत्नकाजी नायपारीले बताउनु भएको छ।
साहित्य 45औं नेपालभाषा साहित्य तःमुंज्या राम्रो गर्नको लागि ठाउँ ठाउँमा हामी पत्र पनि दिए। सबै पत्र दिएको अनुसार 6 गतेसम्म म्याद राखे। 6 गते असोज 6 गतेसम्म दर्ता भएको 28वटा छ। 28वटा मध्येमा 10 गते सेन्सर गर्नुभयो जजहरूले, निर्णायकले। यसमा जम्मा 21वटा मात्र पास भयो। त्यसमध्ये पास भएको मध्ये होला प्याखं 11वटा, नाटक 2वटा, ख्याल 1वटा, लाइभ नृत्य 7वटा, जम्मा 21वटा मात्र पास भएको छ। 1 नम्बरमा होला प्याखं ट्र्याक घ जुया जक फैगु ख सामुदायिक इङ्ग्लिसबाट। 2 नम्बरमा होला प्याखं धिमे नृत्य गणेश मावि। 3 नम्बरमा होला प्याखं ट्र्याक डङ्गवा बाल विकास इङ्ग्लिस स्कुल विद्यार्थी हित समिति। 4 नम्बरमा ख्याल राष्ट्रिय वृद्धाश्रम लोकेश्वर साकोस। 5 नम्बरमा कलाली प्याखं ए प्रदेश सरकार प्रभात इङ्ग्लिस स्कुल। 6 नम्बरमा होला प्याखं लाइभ वा पासा वा झी मुने वा त्यो बालाखो गणेश भजन खल। 7 नम्बरमा लाइभ नृत्य बाङ्ला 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 सो गुली बाङ्ला नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ। 8 नम्बरमा नाटक न्युगेन भान्ट्राइया सादत ख्वप कलेज।
लाइभ नृत्य माया भुले देने मगानी, माया मुले देने मगानी आस्था सांस्कृतिक परिवार। 10 नम्बर होलाप्याखन ट्र्याक झिगु भ्याँ बाल विकास इङ्ग्लिस स्कुल। 11 लाइभ नृत्य लाइभ मिक्स धुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ 2 वडा। 12 नम्बर होलाप्याखन लाइभ धिमी नृत्य हिमालयन गोरी स्कुल। 13 नाटक लाफू मासिकी आस्था सांस्कृतिक परिवार। 14 नम्बरमा होलाप्याखन लाइभ कलाकृति संस्कृति श्रमिक कला सदन। 15मा होलाप्याखन ट्र्याक बारासी अमर ज्योति। 16 होलाप्याखन लाइभ देया नीति क्रान्ति खसा सिमलेस ब्यान्ड। 17 नम्बर होलाप्याखन लाइभ ओखै ठोखै चाचा हुल खोजुल नेपादे महालक्ष्मी दठु टोचा। 18 होलाप्याखन लाइभ फ्युजन प्याखन श्री नास हैमा बाजाखल। 19 मे लाइभ नेपाली जनता सिल्भिया प्रजापति। 20 मे लाइभ चुला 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 जोकेगु छुपी प्रेम प्रजापति। 21 नम्बर मे लाइभ पुँजीवादिया भर मरो राजु पार्टी।
नेपालभाषा साहित्य तःमुंज्यामा राजनीतिक विषयमा जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जागरुक गर्दै आएको छ। तःमुंज्यालाई राजनीतिक चेतना दिने दबलीको रूपमा समेत प्रस्तुत हुँदै आएको उहाँले बताउनुभयो।
पहिला पहिलाभन्दा त धेरै धेरै फरक भयो। हामी सानैदेखि हेरेर आएको हो। पहिला यस्तो त्यति राजनीति छैन छैन जस्तो छ, हामीले सायद नबुझेर हो कि अहिले बुझेको अनुसार पहिलाभन्दा अब धमाधम राजनीति झन् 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 माथि आएको जस्तो देख्यो, बुझेँ मैले। अब देशको परिस्थिति यस्तो छ, राजनीति नबुझिकन हुँदैन। राजनीति बुझ्यो भने राम्रै हुन्छ, बुझेन भने राम्रै हुँदैन। सबैकोमा अहिले राजनीति नबुझेपछि अब कतै जाँदाखेरि पनि ए यसलाई केही नबुझेको पनि भन्न सक्छ। त्यही कारण राजनीतिमा हामी ध्यान पनि दिनुपर्छ, बुझ्नु पनि पर्छ, मिहिनेत पनि गर्नुपर्छ। देशको परिस्थिति सबै बुझिराख्नुपर्छ सक्दो।
नेपालभाषा साहित्य तःमुंज्यामा सहभागी हुने कलाकारहरूले निकै मेहनत गर्ने गरेको समेत समितिका संयोजक रत्नकाजी नायभारीले बताउनु भएको छ।
अनि कलाकार पनि त्यति नराम्रो त देखेन, सबै राम्रै छ, उनीहरू सक्दो प्रयास पनि गरेको हो। सबै कुरो त राम्रो त हुने छैन होला, पनि तलमाथि हुनसक्छ। त्यो तलमाथि भएकोमा जजहरू, निर्णायकहरू, गुरुहरूले कमी कमजोरी देखाएको छ, यहाँनिर यसो सच्याउनुपर्छ, यहाँनिर यसो सच्याउनुपर्छ, उहाँले सुझाव दिएको देखेँ। जस्तै हेर्दाखेरि मिहिनेत धेरै गरेको हो। हामी उदाहरणको लागि हामी गाइँचाकै एउटा कुराको हामी गाइँचा पनि धेरै मिहिनेत गर्छौँ, गर्दा गर्दा अलिअलि त्रुटि हुन्छ, कमजोरी भएर आउँछ, त्यसमा सच्याउनै पर्छ। अरू कसैले सुझाव दियो भने त्यसमा मान्नु पनि पर्छ, त्यही हिसाब हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
नेपालभाषा साहित्य तःमुंज्या विगत र वर्तमानमा धेरै परिवर्तनहरू भइसकेको उहाँको अनुभव रहेको छ। जनताको पीडा पोख्ने तःमुंज्या रहेकोले जनतामा निकै प्रसिद्ध रहेको समेत उहाँले बताउनु भएको छ।
नेपालभाषा साहित्य तःमुंज्याको विषयमा पहिला पहिला भन्दा त अलिअलि समस्या त छ, पहिलाभन्दा फेरि हेर्दाखेरि सहिलो पनि छ। हाम्रो पालामा चारौँ पटकमा हाम्रो 82मा गरेको, त्यो बेलामा अहिलेको जस्तो मञ्च होइन। पहिला काठ बोक्नुपर्ने, निला बोक्नुपर्ने, उगो राखेर बनाउनु पर्ने, त्यो पनि गाह्रै छ। अहिले जस्तो अब फलामको भयो, त्यो पनि गाह्रै छ। समय अनुसार बिस्तारै त्यो मञ्च बनाउने पनि अगाडि अगाडि हुँदैछ। अब नेपालभाषा साहित्य तःमुंज्याले पनि अब धेरै जनताहरूले शिक्षा दिएको छ, यहाँ शिक्षा दिएछ, आफ्नो मनमा लागेको कुरा दबुमा राख्नु पायो। त्यो नभएको भए आफ्नै परेको पीडाहरू कहाँ पोखौँ कहाँ पोखौँ जस्तो हुन्छ। त्यो भएको यो मञ्च भएको कारणले सबैको आफ्नो पीडा भएको सबैको सामु राख्नु पाए, त्यो धेरै राम्रो जस्तो लाग्यो। त्यस्तो गरेन भने थिचेको थिचै हुन्छ, आफ्नो पीडा कहाँ राख्नु कहाँ राख्नु मनमै राखेर त्यसै जान्छ। त्यो भएको धेरै राम्रो लाग्यो।
नेपालभाषा साहित्य तःमुंज्याका लागि यति बेला सम्पूर्ण समिति उपसमितिहरूले दिनरात काम गरिरहेको अवस्था छ।
तमुज्यालाई सफल र भव्य रूपमा सफल पार्न आर्थिक, भौतिक र नैतिक सहयोगको समेत अपेक्षा गरिएको छ। तमुज्यालाई सभ्य र भव्य रूपमा सफल पारौँ। ख्वप सहको लागि श्रीराम काशीसको रिपोर्ट।
तमुङ्जाको सफल आयोजनाका लागि विभिन्न उपसमितिहरूको तयारी महत्त्वपूर्ण हुन्छ। ती उपसमितिहरूको सहकार्य र समन्वय र सक्रियता बिना तमुङ्जा सफल रूपमा आयोजना गर्न सकिँदैन। यसै सन्दर्भमा तमुङ्जाको तयारीमा अन्य उपसमितिहरूका गतिविधिबारे प्रतिनिधिहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम पुण्यराम जेसेमरू। म यो 45औं साहित्य तमुन्ज्याको खाजा व्यवस्थापनको संयोजक हुँ। खाजा व्यवस्थापनको लागि पहिला यहाँ हुँदाखेरि हामीले पार्टी प्यालेसमा गरेका थियौँ। अहिले आएर हामी खेल मैदानमा त्यहाँ गर्न लागिरहेका छौँ। खेल मैदानको एउटा टौरोमा जोडजाम गरेर अनि त्यहाँ टेन्ट हालेर टेन्टको लागि हामीले गइसकेका छौँ। 14-15 जनाको टिम हुन्छौँ हामी। त्यो सबै मिलेर खाजा व्यवस्थापन बिहान काम गर्ने साथीहरूलाई खाना, दिउँसो खाजा र बेलुका सायद खाना नै गर्ने हाम्रो सोच छ। अतिथिहरूको लागि अर्को महिला समूहको जिम्मा छुट्टै छ, महिला संयोजक हुनुहुन्छ, त्यही उनीहरूलाई पनि अलिअलि हामीले सहयोग चाहिँ गर्नुपर्छ, त्यसको टिम छुट्टै छ। म्यान पावर अहिले हाम्रो टोलका दिदीबहिनीहरू पनि बिहान आउनुहुन्छ, सहयोग गर्नुहुन्छ अनि जोडजाम गर्ने हामी साथीहरू नै हुन्छौँ। तर अलिकति त गाह्रै हुन्छ, सबैजना टाइममा आउनु हुँदैन, बिस्तारै आइरहन्छ होइन, त्यसलाई खुवाउँदै जानुपर्छ। मान्छे यति उति भन्ने हुँदैन, तिनीहरूलाई म्यानेज गर्न अलिक गाह्रो त गाह्रै छ। स्वास्थ्यको हिसाबले भन्दाखेरि त हामी सबै ताजा ताजा नै हुन्छ। अब मेन लक्ष्य भनेको समय बजी दिउँसो धेरैजना 800देखि 900 कति आउनुहुन्छ होला, तिनीहरूको लागि समय बजी नै हामी खुवाउने हो। अनि स्वास्थ्यको हिसाबमा ठिकै हुन्छ, के तर केही चिन्ता लिनु पर्दैन होला।
मेरो नाम चाहिँ राकेश सुवाल हो, घर चाहिँ इताछे हो। तमुज्याको लागि चाहिँ प्राविधिक टोलीको संयोजकको रूपमा कार्यरत छु। हाम्रो चाहिँ प्राविधिक रूपमा चाहिँ तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। आजको दिनमा हेर्ने हो भने हाम्रो चाहिँ स्टेजहरू कुन ठाउँ कस्तो ठाउँमा राख्ने, लाइटको व्यवस्था के कस्तो गर्ने, मञ्चको व्यवस्था कतातिर राख्ने, यी कुराहरू हामी विगत 10-15 दिनदेखि यसमा लागि परेका थियौँ र लगभग लगभग अन्तिम चरणमा हामी चाहिँ पुगिसकेका छौँ। टेक्निकल्ली त धेरै कुरा हेर्नुपर्छ। हामीले मञ्च व्यवस्थापन कतातिर गर्ने, कतातिर फर्काउँदा हाम्रो दर्शकहरूलाई कति सुविधा हुन्छ हुँदैन त्यो ध्यान दिनु पर्यो। लाइटको व्यवस्थापन कतातिर राख्दा हामीलाई सहज हुन्छ त्यो कुरा हेर्नु पर्यो। अहिले पानी पर्ने मौसम छ, मेन हामीलाई च्यालेन्जिङ चाहिँ पानी पर्ने मौसम छ। यो कुरा पनि हामीले चाहिँ ध्यानमा राखेर त्यही अनुसार यो पालहरू, स्टेजहरूलाई वाटरप्रुफिङ गर्ने अथवा माथि एउटा प्लास्टिकको लेयर राख्ने कुरा पनि हामी अगाडि बढिरहेको छौँ। त्यो बाहेक त हामी पनि लागि परिरहेका छौँ, के कस्तो गर्न सकिन्छ भनेर छलफलमै जुटिरहेका छौँ। अहिले चाहिँ तयारी हाम्रो यति मात्रै छ। यसमा चाहिँ मलाई विशेष गरी यसमा चाहिँ हाम्रो टोलको इन्जिनियर भाइहरू, सिभिल आर्किटेक्ट, ओभरसियरहरू भाइहरू हामी सबैजना मिलेर चाहिँ यो कार्यलाई चाहिँ हामीले अगाडि बढेका थियौँ। टेक्निकल त अहिले त हामी सबैजना मिलेरै गरेको भएर खासै यस्तो समस्या त छैन, किनभने हाम्रो विगतको अनुभवमा पनि हामीले यही ठाउँमा गरेको भएर अहिलेसम्म चाहिँ खासै त्यस्तो ठुलो समस्या चाहिँ हामीले भोग्नु परेको छैन।
म यो 45औं नेपाल भाषा साहित्य तःमुंज्या ग्वसाखलको आश्विन 18 र 19 गते हुन गइरहेको 45औं नेपाल भाषा साहित्य तःमुंज्या सफलतापूर्वक सम्पन्न गर्न मलाई स्वयंसेवक व्यवस्थापन समितिको संयोजकको रूपमा मलाई राखिएको छ। सोही अनुसार हामीले समय समयमा बैठक बसी अब महिला स्वयंसेवक, पुरुष स्वयंसेवक साथसाथै यो सांस्कृतिक कार्यक्रममा, राति हुने सांस्कृतिक कार्यक्रममा त्यसरी स्वयंसेवक यो विभिन्न किसिमको टिम बनाएर चाहिँ परिचालन गरी यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न हामीले लागिरहेछौँ। अब यसको लागि चाहिँ अब सम्पूर्ण यस वडाको साथसाथै सम्पूर्ण नगरवासीहरूले पनि साथ सहयोग गरिदिनु हुने म आशा लिँदछु र 18 र 19 गते हुन गइरहेको यो 45औं नेपाल भाषा साहित्य तमुन्ज्यामा सम्पूर्ण महानुभावहरू हेर्न आई यस कार्यक्रमको उद्देश्य सफलतापूर्वक सम्पन्न गरिदिनु हुने आशा व्यक्त गर्दछु। अब यसमा धेरैजसो महिला साथीहरूको आवश्यकता हुन्छ, जस्तो यो दर्शकहरूलाई खानेपानीको व्यवस्था गर्ने र उहाँहरूको आवश्यकता अनुसार यो हावाहुरी अहिले त मौसमले पनि साथ दिइ नरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर गरी हामीले यो मञ्चको साथसाथै टेन्ट पनि टाँगिसकेका छौँ। त्यसलाई अब व्यवस्थित रूपमा सम्पन्न गर्न महिला दिदीबहिनीहरूको स्वयंसेवक टोली दरका साथ हामीले प्रयोग गर्नको लागि अनुरोध गरिसकेका छौँ। र साथसाथै हाम्रा गेस्टहरूलाई जलपानको व्यवस्था गराउने कार्यक्रम छ, त्यहाँ पनि स्वयंसेवक परिचालन गर्नुपर्ने आवश्यकता छ। पार्किङको लागि पनि स्वयंसेवक परिचालन गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी सोधपुछको पनि व्यवस्था गरेका छौँ हामीले। कतिपय बाहिरबाट पनि आगन्तुकहरू आउने हामीले आमन्त्रण गरिरहेका छौँ। कविहरू, साहित्यकारहरू, राजनीतिज्ञहरू र विशेषज्ञहरू पनि हामीले आमन्त्रण गरी कार्यक्रमलाई अझ दरिलो र व्यवस्थित बनाउनको निमित्त आयोजना गरिरहेको हुँदाखेरि अब स्वयंसेवक पनि त्यति नै हिसाबले हामीले तयारीको लागि समय समयमा बैठक बसी परिचालन गर्न लागिरहेका छौँ। त्यसमा चाहिँ यहाँले भन्नुभयो जस्तै विद्यार्थी, महिला, युवा, किसान र बुद्धिजीवीहरूको पनि टोलीहरू बनाई परिचालन गर्ने विचार गरिराखेका छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा सफाई कर्मचारीहरूको भेला गरी दशैंको शुभकामना आदान प्रदान कार्यक्रम असोज 13 गते सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सफाई क्षेत्रका कर्मचारीहरू अरू कर्मचारी भन्दा धेरै खटिनुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले गरेका असल अभ्यासको स्वाभाविक रूपमा देशैभरि ख्याति भइरहेको बताउनुभयो। कम्युनिस्टहरूले निस्वार्थ सेवाभावले काम गर्ने बताउँदै जेनजी आन्दोलनको नाम दिएर नेपालमा विदेशी चलखेल बढिरहेकोतर्फ सचेत हुनुपर्ने बताउनुभयो। हर्क साम्पाङले भारतीय दूतावासको अनुमति लिएर मात्रै मन्त्री बन्न सक्ने भनेपछि आफूले मन्त्री नखाएको कुरा मिडियामा सार्वजनिक भइरहेको प्रसङ्ग जोड्दै उहाँले जेनजी आन्दोलनबाट अब नेपालमा भारतको प्रत्यक्ष हस्तक्षेप बढेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले कर्मचारीहरूले थप जिम्मेवारी वहन गरी चाडपर्वमा नगरलाई सफा राख्न काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर ऐतिहासिक र सांस्कृतिक रूपमा सम्पन्न नगर र यहाँको शिक्षा, स्वास्थ्य, सरसफाई आदि देशकै लागि अनुकरणीय बनिरहेको बताउनुभयो। सो कार्यक्रममा सेनिटेसन शाखा प्रमुख दिलीप कुमार सुवालले चाडपर्वमा अरू बेलाभन्दा धेरै फोहोर हुने हुँदा सफाई कर्मचारीहरूको थप जिम्मेवारी रहने बताउँदै कर्मचारीहरूको लगनशीलताले भक्तपुर नगर फोहोर व्यवस्थापनमा अन्य नगरपालिकाले भन्दा पृथक पहिचान बनाउन सफल भएको बताउनुभयो। भक्तपुर नगरपालिका र जनवादी गणतन्त्र चीनको सिच्याङ सुशासित क्षेत्र अन्तर्गतको सान्नान नगरपालिकाबीच भगिनी सम्बन्धको असोज 4 गते शनिबार एक समारोहबीच नवीकरण सम्झौता भएको थियो। सम्झौतामा भक्तपुर नगरपालिकाको तर्फबाट उपप्रमुख रजनी जोशी र सान्नान नगरपालिकाका उपप्रमुख चाङ वेईले हस्ताक्षर गर्नुभयो। समारोहको सम्बोधन गर्दै सान्नान नगरपालिकाका उपप्रमुख वेईले सिच्याङ स्वायत्त क्षेत्र स्थापना भएको 60औं वर्षगाँठ र यालुङ सांस्कृतिक तथा पर्यटन महोत्सवको अवसरमा दुई नगरपालिका बीच भगिनी सम्झौतामा हस्ताक्षर गर्न पाउनु खुसीको कुरा भएको बताउनुभयो। चीन र नेपाल इतिहासकालदेखि नै असल छिमेकी, असल साथी र असल साझेदार रहेको चर्चा गर्दै महोत्सवमा भक्तपुरको सहभागिताले अन्तर्राष्ट्रिय स्वरूप प्रदान गरेको र आपसी बुझाइ, मित्रता र विश्वासलाई प्रगाढ बनाउने दुर्लभ अवसर प्राप्त भएको समेत बताउनुभयो। उपप्रमुख वेले दुई नगरपालिकाबीच संस्कृति, व्यापार, मानवीय आदान प्रदान र स्वास्थ्यको क्षेत्रमा सहकार्य बढ्दै गएको अवस्थामा अबका दिनमा विज्ञान, कृषि, वातावरण संरक्षण लगायतमा पनि अवसर र साझेदारी खोजिने विश्वास व्यक्त गर्नुभयो। सो समारोहमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नेपाली र तिब्बती जनताबीचको सम्बन्ध इतिहास जतिकै पुरानो भएको उल्लेख गर्दै आपसी सहयोग र साझा सहितलाई ध्यानमा राखी भगिनी सम्बन्ध स्थापना भएको बताउनुभयो। नेपालमा भूकम्प र कोभिड महामारीको कठिन समयमा सानान नगरपालिकाबाट प्राप्त सहयोगको भक्तपुरवासी जनताले उच्च मूल्याङ्कन गरेको चर्चा गर्दै पूर्वाधार विकासमा साझेदारीसँगै दुवै देशका भाषा र साहित्यको अनुवाद, शैक्षिक अनुसन्धान र मानवीय संसाधन आदान प्रदान गर्न पाएकोमा दुवै देशका जनताको हित भएको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले सिच्याङ सुशासित क्षेत्र स्थापनाको 60औं वर्षगाँठको अवसरमा भक्तपुर नगरपालिका र नेपाली जनताको तर्फबाट तिब्बती जनतामा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। समारोहमा साना नगरपालिकाका शिक्षा शाखा प्रमुख सिरेन ली ओबु, नगर वाणिज्य विभाग प्रमुख सुओ लाङ रेन्चिङ, पर्यटन तथा सांस्कृतिक विभाग प्रमुख चेन सिङबी र नगर स्वास्थ्य उपसमितिका उपसचिव छिमी लाचेनले साना नगरका विभिन्न निर्माण र सभ्यता विकासको विषयमा चर्चा गर्नुभएको थियो। सोही समारोहमा साना नगरपालिकाका उपप्रमुख चाङवेईले दुवै नगरपालिका बीचको मित्रताको प्रतीकको रूपमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताललाई ल्याप्रोस्कोपी मेसिन उपहार स्वरूप हस्तान्तरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका उपप्रमुख जोशीले साना नगरपालिकालाई धन्यवाद ज्ञापन गर्दै नेपाली जनताको उपचार सेवामा महत्त्वपूर्ण योगदान साबित हुने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर भ्रमणमा आएका विदेशी पर्यटकको पहिलो समूहलाई विश्व पर्यटन दिवसको अवसर पारी असोज 11 गते भक्तपुर दरबार क्षेत्रको प्रवेशद्वारमा स्वागत गर्नुभएको थियो। शनिबार बिहान भक्तपुर दरबार क्षेत्रको खौमा ध्वाकामा खादा, भाटगाउँले टोपी, परम्परागत थैली र पुष्पगुच्छाका साथ पर्यटकहरूलाई स्वागत गर्नुभएको थियो। भक्तपुर नगरपालिका र भक्तपुर पर्यटन विकास समिति, भक्तपुर टुर गाइड व्यवस्थापन समिति र पर्यटक प्रहरीको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा भक्तपुर प्रवेश गरेका भारतबाट 6 जना, अस्ट्रियाबाट 1 जना र अमेरिकाबाट 2 जना गरी 9 जना पर्यटकहरूलाई भक्तपुर नगरमा स्वागत गर्नुभएको थियो। पर्यटकलाई स्वागत गर्दै नगर प्रमुख प्रजापतिले सम्पूर्ण पर्यटकहरूलाई भक्तपुरमा स्वागत गर्दै भक्तपुर जीवित संग्रहालयको रूपमा परिचित नगर भएको बताउनुभयो। नगरभित्रका सांस्कृतिक सम्पदाहरूको संरक्षणका निम्ति भक्तपुर नगरपालिकाले जनताको साथ र सहयोगले विशेष प्राथमिकता दिएको बताउनुभयो। भक्तपुर पर्यटकहरूको उत्कृष्ट गन्तव्य स्थलको रूपमा विकास भइरहेको बताउँदै विदेशी पर्यटक सँगसँगै आन्तरिक पर्यटक प्रवर्धनका लागि पनि भक्तपुर नगरपालिकाले विशेष योजनाहरू अगाडि बढाउँदै आएको बताउनुभयो। 46औं विश्व पर्यटन दिवसको अवसरमा भक्तपुर नगरपालिका, भक्तपुर पर्यटन विकास समिति र होटल एसोसिएसन अफ भक्तपुरको संयुक्त आयोजना तथा भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समिति, पर्यटक प्रहरी भक्तपुर र भक्तपुर पर्यटन सद्भाव संघको समन्वयमा आयोजित आत्मनिर्भर अर्थतन्त्रका लागि पर्यटन र दिगो रूपान्तरण विषयक प्रवचन कार्यक्रम असोज 12 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले उत्पादन श्रमसँग जोडिएको विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क भए आत्मनिर्भर अर्थतन्त्र बनाउन मद्दत हुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले 50 वर्षभन्दा अगाडि नै आत्मनिर्भर अर्थतन्त्रको लागि कृषिलाई जोड दिने र घरेलु तथा साना उद्योग विकास गर्नुपर्ने विषय समेटेर पुस्तक लेख्नु भएको बताउनुभयो। संसारको जुनसुकै कुनाको प्रविधि र उत्पादन बिना रुकावट सबै देशलाई उपलब्ध गराउनु नै विश्वव्यापीकरण भएको स्पष्ट पार्दै उहाँले विश्व व्यापार संगठनका सदस्यले प्रविधि र वस्तुमा अधिकार जमाउनु विश्व व्यापारीकरणमा अवरोध तेर्स्याउनु भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक बनाई यसलाई पर्यटन विकासका आधार बनाउन चुनावी घोषणापत्र अनुसार नै लागि परेको बताउनुभयो। भक्तपुर नगरपालिका वातावरण तथा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले छिमेकी मुलुक चीनमा खाद्य उत्पादनलाई जोड दिई कृषि उत्पादनलाई विशेष प्राथमिकता दिइरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका पर्यटन सूचना तथा सेवा केन्द्रका प्रमुख गौतम प्रसाद लासिवाले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेद्वारा लिखित आत्मनिर्भरताको प्रश्न र आर्थिक विकास पुस्तक वर्तमान अर्थतन्त्रको अवस्थामा पनि उत्तिकै सार्थक रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोपो अस्पतालका चिकित्सक, कर्मचारी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूबीच दशैं, दीपावली तथा छठको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम असोज 12 गते आइतबार सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छ रोहितले भक्तपुर नगरपालिकाको हरेक गतिविधिमा जनताको साथ र सहयोग गरेकै कारण यहाँका सबै नीति कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भइरहेको बताउनुभयो। अध्यक्ष बिजुक्छेले खोपो अस्पतालले जनताको सेवालाई प्राथमिकतामा राखी आफ्नो सेवा विस्तार गर्दै जानुपर्ने बताउँदै अस्पतालमा हुने ससाना गल्तीले ठूलो दुर्घटना हुन सक्ने हुँदा कार्यरत चिकित्सक कर्मचारीहरूले संवेदनशीलता अपनाएर काम गर्नुपर्ने बताउनुभयो। देशका युवाहरूलाई हातमा लिएर नेपालमा पनि विदेशी चलखेल सुरु भएको बताउँदै साम्राज्यवादी र विस्तारवादी देशहरूबाट नेपाल समयमै सचेत र सजग हुन आवश्यक भएको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले चाडपर्वको समयमा अस्पतालले थप व्यवस्थित र सतर्कता अपनाएर काम गर्नुपर्ने बताउँदै खोपो अस्पतालले बढ्दो बिरामीको चापलाई ध्यान दिएर उपचार सेवालाई विस्तार गर्दै आएको बताउनुभयो। त्यस्तै उपप्रमुख रजनी जोशीले नेपालले आत्मनिर्भर भएर आफ्नो विकास नगरेसम्म देशले समृद्धि हासिल नगर्ने बताउँदै अरू सामु झुक्ने प्रवृत्तिले देशलाई नै उपनिवेश बनाउने खतरा बढिरहेको बताउनुभयो। खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले संस्थाको विकास र हितको लागि सबै कर्मचारीहरूले संयमित र एकत्रित भएर काम गर्नुपर्ने बताउँदै नयाँ पुस्तामा देश बनाउन समर्पण भावले मात्र देशको विकास हुने बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा आउँदो असोज 18 र 19 गते हुन गइरहेको नेपालभाषा साहित्य सम्मेलन तमुङज्याको अन्तिम तयारी, अतिथि वक्ता तथा साहित्यकार विवरण लगायतका विषयमा 45औं नेपालभाषा साहित्य तमुङज्या ग्वसाखलका उपाध्यक्ष श्यामसुन्दर मातांसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी तमुङज्या अन्तर्गत सांस्कृतिक उपसमितिको गतिविधि तथा तयारी बारेमा एक रिपोर्ट सुन्यौं। साथै तमुङज्याको तयारीमा अन्य उपसमितिहरूका गतिविधिबारे प्रतिनिधिहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीच्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार।
शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या ह्युङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। मा भ्याया दथि ल्वापु थय वर्गीय ल्वापु ताङ्केगु सोला। जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। झिझिया दत्ति पक्षपात जुसा कता छ फैता मसोई थावो कता हे मासी के मा फसा। देहे झिगु छ्याबो मथै जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। मा भ्याया दथि ल्वापु थय वर्गीय ल्वापु ताङ्केगु सोला। नुगु नेपाया आस क्यसा जिता कतया पली भपुलना स्वाधीन झिपु जुए गुधाधा। कता मरिचा यैना जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। मा भ्याया दथि ल्वापु थय वर्गीय ल्वापु ताङ्केगु सोला। देया निम्ति से मफासा म्वासा सिंहा जुइसो हखा हले वन्याल मचासा। दैमा खुदे झिगु थो जातीयताया पखल बिचया सिचुफे पानेगु सोला। मा भ्याया दथि ल्वापु थय वर्गीय ल्वापु ताङ्केगु सोला। जातीयताया पखल बिचया सिचुफे पानेगु सोला।